श्री गणेशाय नमः। खुशीको खबर छ, 6 वर्षका सुमन भाइको घर बन्दैछ र भर्खरै जग पूजा पनि भइरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ
आज के हुँदैछ सुमन बाबु यहाँ?
जग पूजा हुँदैछ।
हो,
जग पूजा हुँदैछ होइन बाबु? अब बलियो घर बन्दैछ हो कि होइन?
हो।
ल यो त्यहाँ राखिदिउ, यहाँ माथि राखिदिउ।
नपोकेछ
अब ढोकिदिउ।
ढोग्दै
सधैँ राम्रो होस्, भगवान्ले सधैँ रक्षा गरून्। अब यो नयाँ घरमा बस्दा फेरि सधैँ सुख प्राप्ति होस्, मुहारमा सधैँ खुसियाली छाओस् सुमन बाबु है। ल सुमन बाबु धेरै पढ्नु, ज्ञानी बन्नु।
नमस्ते गरिदिनु सबलाई नमस्ते गरेर।
नमस्ते बाबु।
नमस्ते नमस्ते नमस्ते।
हजुर गएँ, अब त म त खुसी छु बाबु,
अब दुःखका दिन गए है।
अब निद पर्छ आमा, निद पर्छ, निद पर्छ, अब निद्रा, मिठो निद्रा।
धेरै खुसी। हजुर अब त निद्रा पर्छ। म त यो घर थाल्यादेखिबाट एकदम राम्रोसँग सुतेको छु।
हो।
हजुर अरूको कोठामा भए पनि म राम्रोसँग सुतेको छु बाबु। जब मेरो सपना पुरा भयो, हजुरहरूले मेरो सपना पुरा गरिदिनु भयो।
यस्तो सोच्नु भएको थियो कहिले, कल्पना थियो यस्तो
मैले सोचेकै थिइनँ यस्तो होला भनेर, मैले सोचेकै थिइनँ। कहिले मेरो उसो दिन दुखीको, मेरो दुखीको सुखी दिन कहिले आउला, राम्रो घर कहिले बन्ला अनि भनेर म धेरै चिन्तामा एकदम उसमा थिएँ।
सोचेरै दिन रात।
अनि रात दिन अनि रुँदै बस्दै गर्ने गर्थेँ। अहिले मलाई अनि धेरै राम्रो भएको छ। अनि हजुरहरू आएदेखिबाट त मलाई दाहिने चन्द्रमा घुमे जस्तो भएको छ मलाई।
लिउ नानी।
ए दाहिने चन्द्रमा घुम्यौ,
धन्यवाद। हजुर मलाई अनि धेरै खुसी लाग्यो।
सुमनको भाग्यमा दाहिने चन्द्रमा घुमेपछि अब
घुम्यो, अबदेखिबाट पढ्न लेख्न पनि पाउँछ। मेरो नाति यताउताबाट आउने बेलामा अनि तातो न्यानो घरमा बस्न पाउने भयो। अनि सदा दिन राम्रो हो।
ल ल ल
हस् हस् हस्, बस्नु। हामीलाई बिर्सिन्छौ कि नै?
नै।
बिर्सिँदैनौ? के भनेर सम्झिन्छौ मलाई?
तपाईँलाई भगवान् भनेर।
ए त्यस्तो त नभन न, त्यस्तो भन्न हुन्न।
ए
अङ्कल भन्नु, ठुलो अङ्कल, अङ्कल ठुलो अङ्कल भन्नु।
अङ्कल भनेर सम्झिने है। है भगवान् त यी यहाँ हामीले पूजा गऱ्यौँ नि होइन र?
ल, यी भगवान्ले रक्षा गर्छन् है।
हो कि होइन?
अब
के रुन लाग्यो क्या?
नै।
खुसी छ नि आज त, खुसी छ, खुसी। ल ल आमा, सुखले बस्नु। अब यो नयाँ घरमा, नयाँ घर राम्रो बनोस्। यो नयाँ घरमा बसिरहँदा कहिल्यै ठेस नलागोस्, सधैँ सुख पाइयोस् है आमा।
हजुर हजुर हजुरहरूलाई धेरै राम्रो होस्।
हस्। खुट्टा टेक, भुइँमा खुट्टा टेक। ल अब यसरी ल माग, के माग्यौ?
पढाइ।
अझै माग, अझै माग। यो घर, ल भन, यो घर, यो घरमा बस्दा सधैँ सुख प्राप्ति होस्, भगवान्ले कल्याण गरून्, रक्षा गरून्,
भगवान करुणा गरून्, रक्षा गरून्,
सबै दुःख हरण होस्।
सबै दुःख हरण होस्।
जय श्री गणेशाय नमः।
जय श्री गणेशाय नमः।
जय भगवान। ल अब राम्रो हुन्छ है।
दर्शकबिन, भोजराज थापाको आगमनले फेरि एउटा परिवारको उद्धार हुँदैछ। वर्षौँ वर्ष लुटिएको खुसी फर्किँदैछ। अहिले हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 16 को बाहुनडाँडा डाँफे टोलमा छौँ। पृष्ठभूमिमा एउटा घर बन्ने तयारी भइराखेको छ र यही स्थानकै एकजना पीडित बालक सुमन परियारको घर बन्दैछ। घर पूजा, जग पूजा आज भइसक्यो। पूजा गर्नेमा पनि भोजराज थापा नै आफै त्यो सम्पन्न गर्नुभयो। त्यसो त धेरै ठाउँमा यस्तो घरहरू बनाइरहँदा उहाँलाई यो अनुभव भइसकेको छ, होइन सर?
अलिअलि मन्त्र पनि आउँछ मलाई, प्रेम सरले सहयोग गर्नुभयो आज चाहिँ। जे होस्, हामीले एउटा परिवारको आज उद्धार गर्दैछौँ, अत्यन्तै खुसी लागिरहेको छ। यो पलमा भोजराज थापा मात्रै होइन, तपाईँहरूको पनि महत्त्वपूर्ण साथ छ। तपाईँहरूको साथले गर्दा आज यो हिम्मतले गर्दा आज यो कार्य अगाडि बढिरहेको छ। अनि सबैभन्दा मेरा भगवान रूपी दर्शकहरू चाहिँ महान हुनुहुन्छ।
हिजो यो घर भत्काउँदै गर्दा त्यो 12,000 रुपियाँ मात्र सहयोग आएको थियो। तपाईँहरूले पनि अब एउटा भन्नुहुन्थ्यो नि त होइन, मैले पनि अब त्यो मलाई पनि लागेको कुरा, अब कसरी यति थोरै पैसा आएछ, कसरी बनाउने त भनेर भन्नुभएको थियो।
घर बनाउने कुरामा जम्मा 12,000
12,000 थियो होइन। अनि अब मान्छेहरू यहाँका स्थानीयहरू पनि कतिपय अब हाँसे पनि होला नि होइन, 12,000 रुपियाँ सहयोग आएछ भन्छ, कसरी घर बनाउँदैछ भन्ने पनि भयो होला।
तपाईँको आँट हो कि महान कुरो।
तर अनि त्यसमा चाहिँ मैले आँटेँ, अनि मैले आँट्दाखेरि तपाईँहरूले फेरि मलाई आँट दिनुभयो। अब तपाईँले आँटिहाल्नुहुन्छ भनेपछि चाहिँ ठिक छ भन्ने कुरा तपाईँहरूबाट पनि भइसकेपछि चाहिँ घर भत्किँदै गयो। घर भत्किँदै जाँदा आज जग भाँड्दै जाँदा सहयोगी मनकारीहरूको अपार माया मिलेको छ। घर बन्ने सहयोग हामीलाई लगभग लगभग प्राप्त भइसकेको छ। अनि सबभन्दा त अझ के भयो भने हामीले अलिकति इट्टा पनि हामीलाई आयो, सहयोग आयो, अलिकति ढुङ्गा पनि सहयोग आयो, अनि अलिकता सिमेन्ट पनि सहयोग आयो, अनि यो अनि ढोका झ्याल पनि सहयोग आयो।
सिमेन्ट पनि आयो।
त्यसले गर्दाखेरि हामीलाई जे होस् अब नपुगेको इट्टा होइन, जस्तो आधी इट्टा सहयोग आएको छ भने आधी इट्टा किन्न पर्ने भयो, आधी सिमेन्ट हो
अब घर निर्माणका लागि चाहिने महत्त्वपूर्ण अहिले प्रमुख सामग्रीहरू सौजन्य भइसक्यो होइन।
सहयोग सौजन्य भएको छ। अब पुरै सौजन्य नभए पनि आधी आधी त किन्न पर्ने छ। जस्तो 25 बोरा सिमेन्ट आएको छ भने अझै 25 बोरा किन्न पर्छ होला होइन। ढुङ्गा त लगभग लगभग पुग्छ होइन, पुगिसक्यो जस्तो देखिसक्यो हेर्दाखेरि है। त्यो भएर सहयोगी मनकारी भगवान्हरूको साथ सहयोगले गर्दा नै आज हामी यो कर्म गर्न सफल भएका छौँ। 6 वर्षदेखि एकदमै बिजोगको अवस्था होइन, यो बच्चा अहिले 6 वर्षको भयो। यो 6 वर्ष जन्मेदेखि नै न आमाको माया पायो, न एउटा राम्रो ओत पायो, न बुवाको माया पायो। यो बालकले सुत्नेदेखि ल्याएर हरेक आफ्ना कार्यहरू एकदमै जोखिमपूर्ण तरिकाले यो बालकले गर्यो। अनि हामी जब यो बालकलाई भेट्यौँ त्यो अवस्थामा पनि पानी पर्न ठिक्क थियो, पानी पऱ्यो पछि त होइन, त्यति बेला पनि हावाहुरीले टिन उडाउँछ भन्ने डरले, पानी परेर पानी चुन्छ घरभित्र भन्ने डरले यो बालकले धुरीमाथि चढेर, छानोमाथि चढेर टिन मिलाउँदै थियो कि। यो 6 वर्षको बालक, 6 वर्षको बालकले तपाईँहरूका बच्चा बच्ची, 6 वर्षको बच्चा बच्चीले अहिले कति राम्रो आनन्दको जिन्दगी बिताइरहेका होलान्। हुन त सबैले त्यो जिन्दगी बिताएका छैनन्, कतिपय बालक त सुमनकै अवस्थामा पनि छन्, अझ सुमनभन्दा पनि अझै एकदमै दुःख पाएको अवस्थामा पनि कतिपय बालक त छन् होला। तर पनि यो भिडियो हेर्ने अधिकांश व्यक्तिहरूका बालबच्चाहरूले कति सुखमय जिन्दगी बिताइरहेका होलान् यो 6 वर्षको उमेरमा। तर यो बच्चाले धेरै पीडा झेलेको छ, आमाको ममताबाट निकै टाढा रहेको छ। आमाको ममता के हो भन्ने नै यो बच्चाले महसुस गर्न पाएको छैन।
अब त आमा चाहिन्न भन्छ बाबुले।
अब उसलाई चाहिँ त्यो आमाको ममता के हो भन्ने नै थाहा छैन के। आमाको ममता थाहा भएको भए, महसुस गरेको भए यो बालकले आमा खोज्थ्यो होला। तर आमा भन्ने नै चिज के नै रहेछ र, त्यो आमाको ममता त मैले पाइनँ, आमाको ममता कस्तो रहेछ र भन्ने नै महसुस गर्न पाइनँ कि यो बच्चाले। त्यही भएर पनि अब त मलाई आमा चाहिन्न भन्छ होला। हामीले सोद्धा, हिजो सोद्धाखेरि पनि त्यही भन्दै थियो। जे होस् घर बन्दैछ, खुसी लागेको छ, अत्यन्तै खुसी छौँ हामी पनि।
अब सुरुवात गर्दै गर्दा जम्मा 12,000 रुपियाँ मात्र उठेको छ भनेर हामीले एउटा भिडियो सार्वजनिक गऱ्यौँ।
हजुर
त्यहाँ तल कमेन्टमा ओहो राजनीति लागेछ, अब भोजराज थापा त राजनीतितिरै तल्लीन रहन्छ, अब फर्किँदैन क्या हो भन्नेहरू पनि धेरैले प्रतिक्रिया जनाउनु भएको छ के।
हजुर।
अब यही बिचमा एकाएक तपाईँ सामाजिक कर्ममा पुनः फर्किनुभयो, खास नसा त उतातिर चढिसकेको थियो, कसरी यो भयो?
यस्तो थियो, यस्तो हो, हामी जस्तो युवालाई देश बनाउने हुटुटी जसलाई पनि हुनुपर्छ, त्यो हुटुटी मलाई पनि थियो होइन। म एउटा व्यक्ति पनि एउटा ठाउँमा पुगेँ भने पक्कै पनि केही न केही त गर्छु भन्ने त्यो आँट मलाई थियो, त्यही भएर म लागेको हो होइन। मेरो मनमा के आँट छ, मेरो मनले के सोचेको छ भन्ने कुरा अर्को मनले त सोच्न सक्दैन, अरूलाई त थाहा हुँदैन। त्यही भएर मेरो मनमा के थियो जुनुन भने, ओहो अब यो समय एकदम ठिक समय हो, यति बेला म राजनीतिमा आएँ भने त्यो राजनीतिलाई कमाइ खाने भाँडो बनाउने होइन कि त्यो राजनीतिबाट चाहिँ यस्तै दुखी गरिबको सेवा गर्न सकियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो होला भन्ने सोच्थेँ मैले।
नीति बनाएर एकैपटक धेरैको सेवा गर्ने।
त्यही सोच्थेँ मैले, त्यही सोचेर चाहिँ म लाग्न खोजेको थिएँ होइन।
तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो किस्मतमा पनि के छ भन्ने कुरा पनि हो कि अझै पनि यसै गरी दुखी गरिबको सहयोग सेवा गर भनेर लेखेको रहेछ होइन, अझै राजनीतिमा नलाग भनेर लेखेको रहेछ भने अब त्यो मैले गर्छु त गर्छु भनेर मैले चाहन्छु भनेर मैले चाहने कुरा त भएन, हुने पुरा हुने कुरा त भएन।
बुद्धि चाह्यो भने
त्यही भएर ठिक छ, राजनीतिमा लागे पनि मैले समाजसेवा नै गर्नेवाला थिएँ, अहिले राजनीतिमा नलागे पनि मेरो काम समाजसेवा नै हो होइन।
सन्तुष्टिको हिसाबले कतातिर अलि बेसी आनन्द मिल्छ सर?
सन्तुष्टि त सर यही काममा आनन्द मिल्छ होला जस्तो लाग्छ मलाई राजनीतिभन्दा पनि, किनभने राजनीतिमा पुगिसकेपछि धेरैको अपेक्षाहरू बढ्छ नि त। अहिले त कस्तो छ भने त्यति धेरै अपेक्षा धेरैलाई छैन नि त, अनि हामीले त जहाँ जे देखाएको छौँ त्यो काम गरेका छौँ होइन, गर्न सक्ने गरेका छौँ, नगर्न सक्ने गरेका छैनौँ होइन।
गाली धेरै,
राजनीतिमा लागिसकेपछि चाहिँ कति धेरैको अपेक्षाहरू हुन्छ, त्यो पुरा गरिदिनै पर्ने हुन्छ। अब आज म यो घर बनाइरहँदा राति एकदम चैनले सुत्छु होला, निदाउँछु होला, तर राजनीतिमा लागिरहँदा हरेक दिन त्यो व्यक्तिहरूका अनेकौँ टर्चरहरूलाई सहनु पर्ने पनि हुन्छ होला नि त होइन। कति व्यक्तिले यस्तो गर्दैन उस्तो गर्दैन भन्छन् होला, नगरे धम्की पनि दिन्छन् होला होइन। त्यो कारणले गर्दा अहिले त कम्तीमा धम्की त आएको छैन नि त कसैको होइन। त्यो कारणले गर्दा ठिक त यही काम हो सर, यही काम हो ठिक मलाई मेरो लागि।
बाध्यकारी छैन।
तर यो भनिरहँदा के हो भने भोजराज थापाले सधैँभरि यो समाजका लागि सहयोग मागेरै समाज बदल्छु भन्ने त्यो एउटा मूर्खता पनि हो सर। त्यही भएर मलाई यो सबै कुरा थाहा छ, म एकदम क्लियर छु। मागेर कसैलाई सहयोग गरेर सधैँभरि पुग्दैन भन्ने कुरामा म क्लियर छु, म एकदम क्लियर छु।
यो बाबु जस्ता पीडित त सयौँ छन्, सयौँको फोन पनि आउँछ।
एकदम सयौँको फोन आउँछ, हजारौँको फोन आउँछ। त्यो ठाउँमा पुगिसकेपछि राज्यको नजिक रहेर राज्य नै लागेर म यदि राजनीति गर्थेँ भने त राज्य नै लाग्थ्यो नि त, भोजराज थापा मात्र लाग्दैन थियो। राज्य नै लागेर दुखी गरिबको कल्याण गर्नु, एउटा समाजको कल्याण गर्नु। आज मैले एकजना व्यक्तिको कल्याण गर्न सकेको छु भने त्यो ठाउँमा पुगेर राम्रो नीति बनाउन सकिएर होइन, जति पनि बिरामीहरू छटपटाएर औषधि बिना मर्नु परेको छ उपचार नपाएर, ती बिरामीहरू उपचार नपाएर मर्ने अवस्था सिर्जना हुन नदिने एउटा नीति बनाउन सकिन्छ होला नि त। स्वास्थ्य नीति राम्रो बनाउन सकिन्थ्यो होला, शिक्षा नीति राम्रो बनाउन सकिन्थ्यो होला, शिक्षाबाट वञ्चितहरूले सर्वसुलभ शिक्षा पाउँथे। त्यस्तै काम चाहिँ एउटा राजनीतिमा लागिसकेपछि गर्ने मन थियो मलाई, तर अब त्यो नभइसकेपछि अब पनि यो राजनीतिक कुरा चाहिँ नगरौँ जस्तो लाग्छ यो अब होइन। तर अब यो राजनीतिको बाटो बन्द भइसकेपछि अथवा राजनीतितिर अब नलागेको अवस्थामा अब यो मैले त हिजो पनि समाजसेवा गरेको थिएँ, आज पनि र भोलि पनि गर्ने त समाजसेवा नै हो। म चाहिँ के चाहन्छु भने भोजराज थापा एकजना व्यक्तिले मागेर मात्र समाजसेवा नगरोस्, यो गर्ने होइन। तर एउटा राम्रो नीति नबन्दासम्म कोही व्यक्ति आफ्नो आँखा अगाडि मरिरहेको छ भने मर्न चाहिँ दिने कुरा भएन। अब यो सुमन बाबुको बिजोग देखियो अनि भोलि बिहान हावाहुरी चलेर घर भत्किएर केही दुर्घटना भइदिएको भए अनि ओहो मलाई त कति आत्मग्लानी हुन्थ्यो नि त होइन। त्यो भएर मेरो आँखा अगाडि चाहिँ कोही छटपटिएर मर्न म दिँदैन, मैले सक्ने काम म गर्छु, तर यो भोजराज थापाले गर्ने काम चाहिँ होइन, यो चाहिँ राज्यले गर्ने काम हो। त्यो कुरामा पनि म विश्वस्त छु।
अब के छ त तपाईँको आग्रह नयाँ सरकारलाई, अब बन्ने सरकारलाई, यी र यस प्रकारका दुखीहरूका लागि कस्तो खालको नीति बनाइदिए हुन्थ्यो, के छ तपाईँको सल्लाह सुझाव?
हजुर, मैले अघि पनि भने जस्तो स्वास्थ्य नीति राम्रो बन्यो भने घरमा छटपटिएर उपचारको अभावमा मर्न कसैलाई पनि पर्दैन। के अरे शिक्षा नीति राम्रो बन्यो भने अशिक्षित भएर बस्नु पर्दैन, जो कोहीको लाई पनि शिक्षाले छुन्छ होइन। अनि अर्को रोजगार नीति राम्रो भयो भने युवाहरू जो विदेशिन बाध्य छन्, आमाको काख रित्ता, आमाको काखबाट टाढा हुन जो युवाहरू बाध्य छन्, अब त्यसो गर्नु पर्दैन। स्वदेशमै एउटा राम्रो रोजगारी पाउने, राम्रा कल कारखानाहरू खुल्ने, कृषि क्रान्तिका कुरा गर्छौँ, कृषिमा राम्रो नीति ल्याउन सकियो भने रोजगारी यहीँ सिर्जना हुन्छ। हो, यावत कुराहरूमा चाहिँ राज्यले ध्यान दियोस् भन्न चाहन्छु। अब एकजना व्यक्तिले समाजसेवा गर्न नपरोस्, भोजराज थापा ले मात्र होइन, अन्य कोही व्यक्तिहरूले पनि यो समाजसेवा को नाममा यसरी पैसा उठाउने अनि यो कसैको उद्धार गर्ने काम बन्द हुनुपर्छ होइन। त्यसको लागि त सर्वप्रथम त नीति राम्रो बन्नु पर्यो, राज्यले ध्यान दिनु पर्यो। राज्यले पनि ध्यान नदिने अनि भोजराज थापा जस्ता व्यक्तिहरूले समाजसेवा गर्ने भनेर अब यो एउटा बच्चाको घर बनाइदिने भनेर सहयोग उठाइदिइरहँदा गाली पनि गर्ने, त्यो कुरा ठिक होइन। कि त राज्यले हेर्नु पर्यो, राज्यले हेर्छ भने हामी किन के भन्छन् यसरी सहयोग उठाउँदै हिँड्छौँ त?
हामी किन के भन्छ भने गरिब दुखी खोज्दै हिँड्छौँ त, कसले दुःख पाछ भन्दै होइन। गरिब दुःख आँसु त राज्यले पुछ्ने हो, भोजराज थापाले पुछ्ने भन्दा पनि राज्यले पुछ्ने हो। त्यही भएर कोही पनि यहाँ अभियन्ताहरू देखिँदै देखिन्न। राज्यले यदि सबै व्यक्तिलाई आफ्नो के भन्छन् रे सन्तान सरह मान्यो भने यहाँ कोही पनि अभियन्ता हुँदैन, भोजराज थापा पनि हुँदैन, कोही पनि हुँदैन। त्यही भएर
सबैको एकमात्र अभिभावक अब राज्य बनिदिनु पर्यो भन्ने
समग्र भुइँ मान्छेको अभिभावक बन्नु पर्यो राज्य। यहाँ हुने खानेको अभिभावक होइन, हुने खानेका अभिभावक त हिजो पनि राज्य थियो। अब भुइँ मान्छेको लागि अभिभावक बन्नु पर्यो राज्यले। यो नयाँ सरकारले, यो नयाँ सरकारबाट मलाई अपेक्षा यिनै कुरामा छ। धेरै ठुला ठुला सपनाहरू नदेखाइयोस्, साना साना कुराहरू, ग्रामीण क्षेत्रका कुराहरू हुन् अनि भुइँ मान्छेका कुराहरू हुन्, अनि जो न्याय नपाएर मर्नुपर्ने, पासो लगाउने अवस्थामा छन् जनताहरू, ती जनताहरूलाई न्याय दिलाउने काम गरियोस्। यति हो हामीले चाहने।
हुन्छ। अब सुमन बाबु, के छ त, कस्तो लागिरहेछ आज?
हजुर, मलाई राम्रो लागिरहेछ।
कसले गर्दा घर बन्दैछ,
भोजराज अङ्कलले गर्दा।
के भन्न चाहन्छ भोजराज अङ्कललाई?
भोजराज अङ्कलले मात्रै होइन, भोजराज अङ्कलले मात्रै होइन, सबैजना सहयोग गर्ने सबैजनाले गर्दा हो भन।
सबैजनाले सहयोग गर्ने सबैजनाले
देश विदेशबाट तिम्रो भिडियो हेर्ने दर्शकहरूले सहयोग पठाउनु भएको छ र यो भइरहेको छ। हामी एउटा माध्यम हो, उहाँ एउटा माध्यम मात्र हो है बाबु।
हुन्छ।
के भन्छौ हेरिराख्नुहुने दर्शकलाई जसले सहयोग पठाउनु भएको छ तिम्रो लागि?
धन्यवाद भन्छु मैले, नमस्ते पनि गर्छु। धेरै धेरै धन्यवाद होस् र उहाँहरूलाई।
आज के भयो आज?
आज जग पूजा।
हो, आज जग पूजा भइसकेको छ। सुमन बाबुको अब त्यो लुटिएको खुसी फर्किने चरणमा छ। वृद्ध हजुरआमा
सुमन, सुमन, जग पूजा गर्ने बेला भगवान्सँग के माग्यौ?
हजुर, मैले मेरो घर बनेपछि मैले भनेको इच्छा पुरा होस्, मेरो घर कहिले पहिला भएको जस्तो घर नहोस् भने।
ए
हो, घर अब पहिलाको जस्तो भत्किने घर नबनोस्, राम्रो घर बनोस्, ओत लाग्ने घर बनोस् भन्यौ।
ल हुन्छ, धन्यवाद, धन्यवाद भन त सबैलाई।
सबैलाई धन्यवाद।
ल हुन्छ।